तपाईँलाई कसले अधिकार दिएको छ यसरी हनुमानजीको मुखौटा हटाउनुहोस्? यो मुखौटा हटाउनुहोस्।
म त बहुत
यो म हनुमानजीको तपाईँले ढोग्ने, तपाईँले पूजा गर्ने हनुमान, सुन्नुहोस् न, यो के हो?
नहीं, त्यो होइन के
यो गदा के हो? यो हेर्नुहोस् त, यो के को लागि बनाउनु भएको छ?
यो हनुमानको लागि सबै ठिक छ।
तपाईँको हात खुट्टा ठिक छ नि? हात खुट्टा ठिक छ नि?
मलाई त्यसले हार्टको प्रब्लम छ, हार्टको प्रब्लम छ।
अनि हात खुट्टा हार्टको प्रब्लम छ अनि के यसरी यो अवस्था देखाउनुहोस् त, पूर्जा देखाउनुहोस्, पूर्जा देखाउनुहोस्।
म भिड काम गर्न सक्दिनँ। घरमा छ के भन्नुहोस् न,
घरमा छ, यो हटाउनुहोस् न, तपाईँ हटाउनुहोस् न, यो हटाउनुहोस् न, यो मुखौटा हटाउनुहोस् न, म प्रहरीको जिम्मा लगाउँछु तपाईँलाई।
अबदेखि आउँदैन के
होइन न, तपाईँ मुखौटा हटाउनुहोस्, पुरा मुखौटा हटाउनु के को लागि?
भन्नुहोस् न।
पुरा हटाउनुहोस् न, निकाल्नुहोस् हनुमानजीको यो मुकुट हटाउनुहोस्, ल्याउनुहोस् यहाँ।
यो हटाएर के गर्ने?
हेर्नुहोस् त, यो गर्न मिल्छ?
पाइँदैन भाइ।
यो रुद्राक्ष लगाउनु भएको छ।
ल
हनुमानजीको बुवाको नाम के हो?
के ओ मलाई कति जानकारी मलाई छैन दाइ क्या
हनुमानजी कसको पुत्र हो? हनुमानजीको बुवाको नाम बताउनुहोस् न। अनि जानकारी छैन भने यो हनुमानजीको मुकुट लगाएर भिख माग्ने अनि अब यो धर्मलाई आस्थालाई खेलवाड गर्ने तपाईँहरू इन्डियाबाट आएर यस्ता बिहारीहरूलाई कारवाही गर्ने कि नगर्ने?
म यो
के हेरेर बसिरहेछन्? यहाँ हेर्नुहोस् त, यो तपाईँलाई काम छैन भने कहाँ भाग्नुहुन्छ?
ल अबदेखि गर्दैन छोड्छु अब म
पक्नुहोस्, काम छैन भने रोजगार खोज्नुहोस्। हात खुट्टा दिएको छ भगवान्ले, त्यो हात खुट्टा प्रयोग गर्नुहोस्, तर यो हनुमानजीको मुकुट लगाएर यो काम चाहिँ नगर्नुहोस्।
ल हुन्छ ल, thank you. अब गर्दैन।
दिनभरिमा कति कमाउनुहुन्छ यो गरेर?
अब म त भोलि घरबाट आएको, आज फर्स्ट दिन मेरो हो।
के हो यो? पनि भन्छन् एक बिहारी सौ बिमारी। अब हेर्नुहोस्, एउटा बिहारी यो वेशभूषामा आएको छ, अनुहार खोल्दैन अरे। अनुहार खोल्नुहोस्, अनुहार खोल्नुहोस्, अनुहार खोल्नुहोस् न, अनुहार खोल्नुहोस् न, हटाउनुहोस् न पुरै।
के हुन्छ म ल भयो।
तपाईँ हनुमानजी हो?
म हनुमानजीको भक्त हुँ।
यसरी धर्मसँग खेलवाड गरिन्छ। अब तपाईँ सोच्नुहोस्, हिन्दूहरूको आस्थाको केन्द्र मानिन्छ देशको राजधानी काठमाडौँ। पशुपतिनाथले गर्दा पनि यो देशलाई दुनियाँभरिबाट हिन्दूहरूको आस्थाको केन्द्र हुन्छ। र यहाँ चाहिँ ललितपुरमा एकजना बिहारको जयनगरको मान्छे हुनुहुन्छ। हुन त इन्डियामा भक्त बनेको के हो यो?
बक्नुहोस् न।
त्यो भक्ति गर्नुहुन्छ, यो भक्ति पसल पसलमा माग्दै हिँड्नु भएको छ, यो के भक्ति हो?
मैं हनुमान आराधना मंडली चला रहा हूँ। मैं ये काम 5 रुपियाँ दिया।
दिदी एकछिन आउनुहोस् न यहाँ। तपाईँ कति रुपियाँ दिनुभयो अहिले? 10 रुपियाँ। एकछिन आउनुहोस् त। फेरि हनुमानजीको मुकुट लगाएर हेर्नुहोस् न, यो गलत हो कि होइन?
गलत हो। अब म आउँदैन सर, यो
तपाईँ यो के गर्नुभएको? के आउँदिन तपाईँलाई? यो के बजाउनु भएको? हनुमानजी बन्नुभएको पुरै?
पुरै।
यसरी कुनै पनि व्यक्ति तपाईँहरूको गाउँठाउँमा कुनै किसिमको यस्तो किसिमको क्रियाकलाप गर्छन् भने त्यसलाई प्रहरीको जिम्मा लगाउनुहोस्।
ल अब ल म आउँदैन अब।
त्यस्ता व्यक्तिहरूलाई म अहिले उहाँलाई प्रहरीको जिम्मामा दिन्छु।
ल
म प्रहरीलाई फोन गर्छु, प्रहरीलाई बोलाउँछु यहाँ। पख्नुहोस्, तपाईँ पख्नुहोस् यहाँ। हनुमानजीको बुवाको नाम भन्नुहोस् न।
मलाई त्यति थाहा छैन।
अनि
छोड्यो, अब म अबदेखि गर्दिनँ क्या, मेरो हार्टको प्रब्लम छ।
ठिक छ, अब मलाई हेरेर सबको हार्टको प्रब्लम आउँछ।
किन म भिड काम
पख्नुहोस्, हनुमानको काम के हो भन्नु न। यो मुकुट लगाएर हेर्नुहोस् त, कति आस्थासँग खेलवाड हुन्छ।
म नाच्न गएर
यो मान्छेले अलिक तलदेखि माथि म देखाउँ, यसको खुट्टा ठिक छ, हात ठिक छ, जिउ ठिक छ, सब कुरा ठिक छ, काम गरेर रोजगार त गर्न सक्यो नि। म उहाँ आफूलाई बिहारको भन्नुहुन्छ। हेर्नुहोस्, मोदी सरकार तपाईँको बिहारको एकजना मान्छे नेपालको काठमाडौँमा भेटेको छौँ हामीले। के भारतमा रोजगार छैन?
सबै जग्गामा छ। म काम गर्न सक्दैन।
अनि किन रोजगार नगरेको? कति उमेर भयो तपाईँको?
मेरो 29-30 वर्ष भयो।
अनि काम गर्न लाज लाग्छ?
मेरो बिमारी भइसकेको छ, हार्टको प्रब्लम छ क्या, हार्ट।
अनि बिमारी के बिमारी छ देखाउनुहोस् न त, के भएको छ? हार्टको बिमारी छ भने के गर्ने? कहिले हनुमानजी बन्ने, कहिले रामजी बन्ने, यसरी गरेर हुन्छ?
ल म गर्दैन अब, छोड्छु।
अनि नेपाली बोल्न त मजाले आउँछ, तपाईँ कसरी भन्नुहुन्छ म बिहारी हो?
म त्यही साइडको हुँ, त्यही नेपाल बोर्डर साइडको हुँ।
यति प्रष्ट नेपाली बोल्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ र उहाँ भन्दै हुनुहुन्छ म बिहारको हो। मलाई त शङ्का छ तपाईँलाई, म प्रहरीकै जिम्मा दिन्छु, प्रहरी आएपछि मात्रै जान दिन्छु म तपाईँलाई।
अब गर्दैन। अब
होइन ठिक छ, प्रहरीको म केही गर्दिनँ, प्रहरीको जिम्मा दिन्छु। हेर्नुहोस् न, यसरी यो गलत हो कि होइन भन्नुहोस् त?
हो सर, भर्खर हामीले पनि धेरै बढाएको हो।
यो होइन, यो भन्छ, फेरि भन्छ बिहारी हो, नेपाली प्रश्न बोल्छ। यो हाम्रो धर्महरूसँग यसरी खेलवाड गरिन्छ नि, यो गलत हो कि होइन भन्नुहोस् न।
पुरै बोल्छ हो।
त यो काम गरेर खानु उमेरको मान्छे यस्तो।
तपाईँ काम गरेर खान सक्नुहुन्छ, रोजगार छैन भने हामीलाई भन्नुहोस्, कति पढ्नु भएको छ तपाईँ?
आजदेखि म पढाइ लेखा छैन,
त्यही पनि रोजगार त गर्न सक्नुहुन्छ नि, रोजगार त गर्न सक्नुहुन्छ नि।
गर्छु अब केही कामै गर्छु।
यो पैसाले तपाईँ के दारू खाने हो कि के गर्ने?
दारू म खाँदैन, कहिले पनि दारू खाँदैन।
अनि के गर्नुहुन्छ?
दारू माछा मासु मैले खाँदैन।
तपाईँको मुख देखाउनुहोस् यता क्यामेरामा देखाउनुहोस् न, थाहा हुन्छ।
म नै दारू म कहिले पनि
तपाईँको मुखै हेरेर थाहा हुन्छ दारू खाँदिनँ। प्रहरीले त तपाईँलाई त्यत्तिकै पनि मेडिकल गराउँछ, बुझ्नु भएन? ठिक छ, पैसा छैन भने हामी दिन्छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ, तर यो काम नगर्नु होला।
नगर
प्राय युवाहरूले के गर्छन् भने जय शम्भु भन्दै गाँजा खान्छन्, महादेवको प्रसाद हो भनेर। तर ती प्रसाद खानेहरूलाई म भन्न चाहन्छु, महादेवले त विष पनि खाएको थियो नि, त्यो विष किन खाँदैनौँ हामी? गाँजा खाएर नि जय शम्भु भन्छौँ, किनभने त्यति बेला हामीले देखाउनुहुन्छ हामी महादेवको ठुलो भक्त छौँ। यसरी आस्थासँग खेलवाड हुन्छ। तपाईँ पनि जय शम्भु भन्नुहुन्छ?
भन्नुहुन्छ जय शम्भु।
जय शम्भु भन्नुहुन्छ, गाँजा खानुहुन्छ?
गाँजा मैले कहिले पनि खाएन, दारू गुटखा त म खाइरहेको छु, तर गाँजा दारू माछा मासु म यो खाइरहेको छैन।
एउटा कुरा भन्छ नि, तपाईँहरूको इन्डियामा भन्छ नि, एक बिहारी सौ बिमारी भन्छ कि भन्दैन?
भनिरहेछ तर भन्छ
तपाईँलाई म भन्छु एक बिहारी सौ पे भारी भन्नुहोस्। यसरी तपाईँले गर्दा के हुन्छ भने बिहारको हरेक मान्छे लज्जित हुन पुग्छ। यो ठिक हो, यो ठिक हो भन्नुहोस् न।
होइन, बिल्कुल गलत।
यो कोही हेर्नु भएको छ, सुन्नु भएको छ, बजरङ्गबली भिख मागेर खान्छ?
खाँदैन, त्यो खाँदैन।
कति लगानी लाग्यो यसमा यो बनाउनमा?
यो 6-7 हजारको लागि
6-7 हजार रुपियाँमा तपाईँ एउटा चियाको पसल खोलेर रोडमा बेच्न सक्नुहुन्छ कि हुन्न?
हुन्छ, म आफै
हुन्छ नि। 6-7 हजार रुपियाँको यो तपाईँले आफै भन्नुभएको छ, उहाँले भन्नुभएको छ 6-7 हजार यो हनुमानजीको मुकुट, यो गदा, यो ड्रेसअप उहाँको सबैमा 6-7 हजार रुपियाँ लागेको छ। 6-7 हजारमा त मजाले एउटा चिया पसल त कमसेकम खोल्न सकिन्छ नि, सम्मानको जिन्दगी बाँच्न सकिन्छ नि। दिदी यो गलत हो नि, यो
एकदमै गलत हो, गलत हो। पहिलो कुरो युवा होइन, उहाँ चाहिँ काम जे पनि गरेर खान सक्नुहुन्छ नि त।
एकदम मजा।
अहिले हाम्रो यहाँ धेरै रोजगारहरू खुलिरहेछन् यस्तो युवालाई। अहिले यहाँ पाटन क्याम्पस स्कुल छैन, त्यहाँ पनि सिक्युरिटी गार्ड खोजिरहनु भएको छ है। मैले हिजो हेरेको थिएँ कि एउटा उसमा। अब यस्तो यस्तो युवाले काम गरेर खाने ठाउँमा
उहाँ त फेरि बिहारको भन्नुहुन्छ, इन्डियाबाट आउनु भएको छ।
बिहारको, अनि बिहारको मान्छे यहाँ आएर नेपाली प्रष्ट बोल्नुहुन्छ।
नेपाली प्रश्न बोल्छ,
अनि तपाईँ यति झुट नबोल्नुहोस् भाइ है। हाम्रो यो
तपाईँ
तपाईँको नागरिकता छ, नागरिकता छ तपाईँको?
केही छ नागरिकताहरू केही?
नागरिकता पनि छ मसँग।
कमाई खाने भाँडो बनाइसकेका छन् यस्ता युवाहरू, कमाई खाने भाँडो बनाएका छन्।